यिनै हुन् प्लास्टिकको रेनकोट ओढेर स्कुल जाँदा भाइरल भएका तीन बालिकाहरू। प्लास्टिकको रेनकोट ओढेर रुच्दै स्कुल गएका तीनजना बालिकाको अनुहार खुल्ने अर्को भिडियो सार्वजनिक भएको छ। अघिल्लो भिडियोमा उनीहरूलाई देखेर धेरैले क्युट भन्दै हिन्दी फिल्म कोही मिल गयाको जादु पात्र जस्तो देखिएको टिप्पणी गरेका थिए। धेरै दर्शकले उनीहरूको अनुहार हेर्ने इच्छा व्यक्त गरेपछि भिडियो खिच्ने लोकेन पुनले आज बिहान कुरेरै यो नयाँ भिडियो कैद गरेका हुन्। आखिर को हुन् त यी बालिकाहरू र कहाँका हुन्? यी तीनैजना बालिकाहरू हुन्। उनीहरू रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 सुरपालका बासिन्दा हुन्। उनीहरू सुरपाल बजारमै रहेको एडभान्स चाइल्ड केयर सेन्टरमा अध्ययनरत छन्। यी तीनमध्ये दुईजना एकै घरका दिदीबहिनी हुन् भने एकजना छिमेकी हुन्, जो सधैँ सँगसँगै स्कुल आउजाउ गर्दछन्। आज बिहान पनि लोकेनले प्रतीक्षालयनिर कुरेर उनीहरूसँग कुरा गर्न खोजेका थिए, तर अस्ति जस्तै उनीहरू आज पनि आफ्नै सुरमा स्कुलतिर लागे र कसैले पनि बोल्न मानेनन्। स्मरण रहोस्, केही दिन अगाडि मात्र रोल्पाको रुन्टीगढी गाउँपालिका 4मा दर्किदो झरीमा प्लास्टिकको रेनकोट ओढेर आफ्नै धुनमा स्कुल गइरहेको अवस्थामा उनीहरूको भिडियो कैद गरिएको थियो। लोकेन पुनले प्रतीक्षालयबाट खिचेको त्यो सङ्घर्षपूर्ण दृश्यले लाखौं नेपालीलाई आफ्नै बाल्यकालको अभाव र सङ्घर्षका दिनहरूमा फर्काइदिएको थियो। सहर बजारमा थोरै पानी पर्दा स्कुल जान आनाकानी गर्नेहरूको लागि प्लास्टिकको रेनकोट ओढेरै भए पनि भविष्य बनाउन हिँडेका यी नानी बाबुहरू गतिलो प्रेरणा बनेका थिए। आज तिनै बालिकाको उज्यालो र हँसिलो अनुहार देख्दा दर्शकहरू झनै खुसी भएका छन्।